यो भिडियो बिहानदेखि अहिलेसम्म मेरो फेसबुक मेसेन्जरमा कमसेकम 10-12 जना साथीहरूले पठाइसक्यो। अब ती साथीहरूले पठाउनुको उद्देश्य के होला भने ब्याङ्लोरमा चाहिँ फेरि एउटा नयाँ किसिमको घटना घट्यो भन्ने कुरा सुनाउनका लागि अथवा त्यो खबर देखाउनका लागि मलाई यो भिडियो पठाएको हुन सक्छ। जति जतिजनाले पठाइदिनु भएको छ धन्यवाद छ। तर यो भिडियो मैले तपाईहरुले पठाउनुभन्दा अगाडि नै फेसबुकमा देखिसकेका थिएँ आज बिहान। र यो भिडियोको बारेमा जतिजनाले मलाई पठाउनु भएको छ अथवा फेसबुकमा पोस्ट गर्ने साथीहरूले पनि यो भिडियोमा देखिएका मान्छेहरू को हुन्, कहाँका हुन् भन्ने कुरा चाहिँ केही पनि देखिएको के अरे लेखिएको छैन। त्यसकारण यी मान्छेको बारेमा मलाई पनि थाहा छैन को हुन्, कहाँका मान्छे हुन् भन्ने कुरा हैन। र अर्को कुरा यो भिडियोको बारेमा मेरो व्यक्तिगत प्रतिक्रिया के छ भने यो जुन घटना घट्यो, यो घटना घटिसकेपछि जुन यहाँ मालासाला हाल्ने, जुन के अरे टीका टालो गर्ने जुन प्रक्रिया यिनीहरूले गरायो, यो गर्न लगाउने सबैभन्दा चुतियाहरू हुन्। यो यसो यसो गर्नुपर्छ भनेर यस्तो गराउन लगाउने। र अर्को यी मान्छे भन्दा पनि एक नम्बरको चुतिया, थोरै पनि दिमाग नभएको मान्छे त्यो मान्छे रहेछ जसको बुढी भागेर अर्कोसँग जाँदा ती मान्छेहरूलाई छोपेर तिनीहरूलाई टीका टालो लगाइदिने। कति खुसीले टीका लगाइराखेको देखिएको छ भिडियोमा। त्यसले मतलब यस्तो के अरे ऊ देखिन्छ त्यो मान्छेमा कि यसले ठुलै काम गरेको जस्तो खुसी भएको देखिएको छ भिडियोमा। त्यो मान्छेलाई यो थाहा छैन कि नेपालबाट केही गर्नुपर्छ घर परिवारका लागि अथवा आफ्नो जीवन आफ्ना लागि केही गर्नुपर्छ, 2-4 रुपियाँ पैसा कमाउनु पर्छ भनेर दुःखका कारण प्रवासमा आउँदा आफ्नो श्रीमती भागेको छ। त्यो मेरो श्रीमती भागी भन्ने त्यसलाई दुःख हुनुको सट्टा मजाले खुसी भएर त्यो जो मान्छेसँग भागेकी छ त्यसको त्यो श्रीमती त्यो मान्छेलाई भेटेर माला हालेको छ। कस्तो मतलब बेशरम मान्छे क्या त्यो, त्यसलाई थोरै त दिमाग हुनुपर्ने। यो गर्न जरुरी थियो अथवा यी जो साला चुतियाहरू यिनीहरूले तिनीहरूलाई छोपेर ल्याएर तिनीहरूको भेट गराएर जुन किसिमको यो टीका टालो गर्न लगायो, यो गर्न जरुरी थियो र यो गरेर के कस्ता खालका चुतियाहरू छन् यार यो हाम्रो ब्याङ्लोरमा बस्ने नेपालीहरू, अचम्म लाग्छ। यो गर्न लगाउने मान्छेको उद्देश्य के हो भने यस्ता हरकतहरू गराएर त्यो हरकत फेसबुकमा हालेर अरू अरू मान्छेहरूसम्म पनि यो अरू मान्छेको यो यस्ता मान्छेको बदनाम गर्न खोजेको हो यिनीहरूले। यो कुरा चाहिँ त्यो चुतियाले बुझेन, मजाले खुसी भएर टीका टालो गरिरहेछ, भागिहाल्यो, छोडिदिनु पर्ने, त्यो टीका टालो लाउन जरुरी थियो। अचम्मै छ हेत्तेरी। मलाई चाहिँ एकदमै यो भिडियो हेर्दा म आफै मलाई लाज लाग्यो, यो के गरिया होला यो मान्छेले भनेर। तर यो मान्छेलाई चाहिँ मैले के गर्दैछु भन्ने कुरा यसले सोच्न सकेनछ। प्रथम कुरा त के अरे श्रीमती नभाग्नु पर्ने, अब सँगै सुख दुःख गरेर खाउँला भनेर घर छोडेर प्रवास आएकी श्रीमती सँगै हुनुपर्ने। अब कारणवश अब कसको के कमी कमजोरी थियो त्यसको त्यो श्रीमती भागिहाली, त्यसमा दुःख लाग्नुपर्ने त्यो मान्छेलाई। त्योभन्दा अरू ठुलो दुःखको कुरा के होला यार, घरबाट अब केही न केही गरौँला हाम्रा लागि, हाम्रा परिवारका लागि केही गरौँला भनेर दुईटा स्वास्नी लोग्ने मिलेर प्रवास आउँदा अब त्यो जिन्दगीभरि साथ दिन्छु भनेर आएको श्रीमतीले छोडेर गएकोमा यस्तो भयो भन्ने टाइपको फिल हुनुपर्ने। झन् त्यो लिने मान्छेलाई छोपेर जबरजस्ती दुनियाँको अगाडि टीका टालो लाएर भोज भतेर पनि खुवाउनु पर्ने थियो। यति मात्र किन गर्यो होला यो मान्छेले? पुरा खसी ससी काटेर होइन त्यहाँ हुन त गर्यो होला, त्यो पनि के बाँकी राख्यो होला, तर त्यसको भिडियो चाहिँ देखिया छैन। यसमा खालि त्यो टिकाटालो गरेको मात्रै देखिएको छ। अब यति गरिसकेपछि यसले त पुरा आफ्ना आफन्तहरू अथवा त्यहाँ नजिक भएका नेपालीहरूलाई बोलाएर पार्टी साटी खुवाएर पठाउनु पर्ने थियो, खै त्यो गरे कि गरेन।